कोशी प्रदेशकै एकमात्र नेत्रहीन विद्यालय पूर्वाञ्चल ज्ञान चक्षु विद्यालयका विद्यार्थीहरुलाई विभिन्न संघ संस्था र स्वास्थ्य संस्थाहरूले निःशुल्क स्वास्थ्य परिक्षण गरेका छन्। फरक क्षमता भएका विद्यार्थी अध्ययनरत गर्ने गरेको ज्ञान चक्षु विद्यालयमा आर्थिक विपन्नता भएका बालबालिकाहरू भएकाले पनि उनीहरूको स्वास्थ्य परीक्षणमा धरानका विभिन्न संघ संस्था, इटहरीका स्वास्थ्य संस्थाहरू तथा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सकहरूद्वारा निःशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने गरेको हो। जस अन्तर्गत लायन्स क्लब अफ ग्लोरीले विद्यालयमै पुगेर विद्यार्थीहरूमा देखिएको समस्याको विज्ञ चिकित्सकहरूद्वारा चेक जाँच गराएको हो।
लायन्सहरूले सेवा गरिरहेका छौँ र where there is need there is Lions भन्छौँ र यस्तो किसिमको आवश्यक चाहिँ यो जुन शारीरिक यो चेक जाँच हामीले यहाँ गऱ्यौँ, यहाँ चाहिँ अब यस्ता किसिमका अवस्था भएको उहाँहरूलाई जान जस्तो दृष्टिविहीन विद्यार्थीहरू यहाँ अध्ययनरत हुनुहुन्छ, उहाँहरूको चाहिँ प्यारेन्ट्सहरू पनि यहाँ हुनुहुन्न र उहाँहरू चाहिँ हस्टेलमा यहाँ प्रायः जस्तो विद्यार्थीहरू बस्नुहुन्छ र उहाँहरूलाई हस्पिटलसम्म लान ल्याउन चाहिँ अलिकति समस्या भएकोले र हामीले चाहिँ सो समस्यालाई बुझेर चाहिँ उहाँहरूलाई यहीँ नै आएर चाहिँ उहाँहरूको एउटा फिजिसियन डक्टरद्वारा उहाँहरूको चाहिँ चेकअप गर्ने कार्यक्रम चाहिँ आज राखेका छौँ, जसमा चाहिँ हाम्रो आज यस विद्यार्थी यस ज्ञान चक्षु विद्यालयबाट चाहिँ लगभग 55जना विद्यार्थीहरूको चाहिँ आज हेल्थ चेकअप प्लस उहाँहरूको चाहिँ काउन्सिलिङ, यो फिजियो साइकोलोजिस्ट काउन्सिलर पनि भएको छ यहाँ 55जना विद्यार्थीहरूको।
सो अवसरमा विद्यालयमा अध्ययनरत 55 जना विद्यार्थीहरूको विभिन्न स्वास्थ्य समस्याको बारेमा चेक जाँच गरिएको छ। विद्यालयकी सहप्रधानाध्यापक विद्या शाक्यले विद्यार्थीहरूमा भएको स्वास्थ्य समस्यामा विभिन्न संघ संस्था तथा स्वास्थ्य संस्थाहरूले लामो समय समयमा निःशुल्क स्वास्थ्य चेक जाँच गरिदिएर सहयोग पुर्याएको बताएकी छिन्।
धेरै बच्चाहरू प्रायः जस्तो टाउको दुख्ने, धेरै बच्चा टाउको दुख्ने, आँखा दुख्ने, पोल्ने, घोच्ने त्यस्तो समस्या छ। त्यसको लागि चाहिँ रानी विराटनगरको रानी हस्पिटलबाट पनि चेकअपमा आइरहनुहुन्छ। अनि दाँतको पनि समस्याहरू हुन्छ बेला बेलामा। अनि धेरै जस्तो बच्चाहरू लड्ने त्यस्तो समस्याहरू पनि छ धेरै बच्चाहरूको। त्यसको लागि चाहिँ हामी बेला बेलामा अब यहीँ बिपी क्याम्पबाट चेकअपको लागि आइरहनुहुन्छ, जाँचिरहेको छौँ। र आँखाको लागि चाहिँ हामी रानी विराटनगरमै चेकअपको लागि लान्छौँ र उहाँहरू पनि यहाँ आएर चाहिँ जाँच गर्ने गर्नुहुन्छ। एकदम सराहनीय काम हो यो लायन्स क्लब ग्लोरीले जुन आज यो कार्यक्रम राखेको छ। हुन त बिपीबाट धेरै नै कार्यक्रम त भइरहन्छ। अब दृष्टिविहीन भएको बच्चाहरूलाई चाहिँ हामीले अब यसरी बिपीमा लानु पर्दा धेरै गाह्रो हुन्थ्यो हामीलाई धेरैजनालाई, तर यहीँ आएर चाहिँ उहाँले चेकअप गराइदिनु हुँदा चाहिँ हाम्रो बच्चाहरूले सबैले सेवा सुविधा पाए।
विद्यालयमा एकजना विद्यार्थी बराबर 4000 नेपाल सरकारको आवासीय छात्रवृत्तिबाट उपलब्ध हुने वर्षको 10 महिनाको आउने गर्दछ। एकजनाको वर्षमा 40,000 रुपैयाँ आउने गर्छ। यो 40,000 रुपैयाँले नै सम्पूर्ण कुराको व्यवस्था गर्दै आएको व्यवस्थापन समितिले जनाएको छ। कक्षा 12 सम्म सञ्चालन भएको सो विद्यालयलाई सरकारी स्तरबाट न्यून सहयोग भए पनि फरक क्षमताका विद्यार्थीहरू अध्ययनरत यो विद्यालय वास्तवमै सहयोगको भरमा सञ्चालनमा छ भन्दा केही फरक नपर्दैन।